नमस्कार साथीहरू, सेयर मार्केट माइन्डसेट च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको हाम्रो टपिक रहेको छ आइपिओमा परेको सेयर कहिले बेच्ने, कहिले बेच्दा सबभन्दा धेरै नाफा कमाउन सकिन्छ, कसरी थाहा पाउने, वा कुनै पनि आइपिओ लिस्टिङ भइसकेपछि सेलिङ प्रेसर कसरी कहिले चाहिँ आउन सक्छ, यो कुराहरू कसरी थाहा पाउने र आइपिओलाई हाई प्राइसमा कसरी बेच्न सकिन्छ, यी सम्बन्धी टेक्निकहरू हामी चाहिँ फन्डामेन्टली एनालाइसिस वा टेक्निकल एनालाइसिस गरेर कसरी थाहा पाउन सक्छौँ, यी सम्बन्धी कुराहरू आज हामी यस भिडियोमा गर्नेछौँ। आइपिओ आजकल ढिला आए पनि आइपिओ ओपन भइ नै रहेको छ। आशा गर्छु तपाईँहरू चाहिँ आइपिओ भर्दै गर्नुहोला, किनभने परे पनि नपरे पनि हामी चाहिँ हार मान्नु हुँदैन। हामीले चाहिँ एउटा डिसिप्लिनलाई फलो गर्नुपर्छ। हामीले चाहिँ सेयर मार्केटमा आइसकेपछि आइपिओ भर्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने अहिले पनि कुनै कुनै आइपिओ तपाईँहरू हेर्न सक्नुहुन्छ मार्केटमा लिस्टिङ हुँदा पनि हाई प्राइसमा नै गइरहेको छ। मार्केट यति करेक्सन हुँदा पनि तपाईँको आइपिओको क्रेज चाहिँ हटेको छैन, त्यो कारणले हामी आइपिओ भर्न चाहिँ छोड्नु हुँदैन। त्यसै गरी हाम्रो पहिलो टपिक रहेको छ आइपिओमा परेको सेयर कहिले बेच्ने। हामी चाहिँ दुईटा एस्पेक्टबाट हेर्न सक्छौँ, सबभन्दा पहिला फन्डामेन्टली र त्यसै गरी टेक्निकली। फन्डामेन्टलीमा धेरै कुराहरू पर्न सक्छ, तर सर्टकटमा चाहिँ कसरी हेर्ने, एउटा ट्रिक जस्तो हामीले चाहिँ युज गरेर चाहिँ थाहा पाउन सक्छौँ कुनै कम्पनीको सेयर कति प्राइस जान सक्छ, कुन लेभलमा आएर चाहिँ एउटा सेलिङ आउन सक्छ भन्ने कुराहरू। त्यो हिसाबले चाहिँ फन्डामेन्टली हामी फाइनेन्सियल रेकर्डहरू, त्यसै गरी कम्पनीको रेसियोहरू, त्यो सबैको एनालाइसिस गरेर पनि हामी थाहा पाउन सक्छौँ, जुन कि सजिलै म बताउन गइरहेको छु। सिम्पल भाषामा भन्दा कुनै पनि कम्पनीले आइपिओ जारी गर्दा उसले प्रोस्पेक्टस जारी गरेको हुन्छ र त्यसमा चाहिँ आफ्नो कम्पनीहरूको पुरानो रेकर्डहरू, त्यसै गरी आफ्नो अगाडिको भिजनहरू, टार्गेटहरू चाहिँ त्यसमा डाटाहरू दिइएको हुन्छ र त्यो डाटाको आधारमा हामी चाहिँ मार्केटमा लिस्टेड कम्पनीहरू जसको चाहिँ मिल्दोजुल्दो त्यो चाहिँ डाटा रहेको छ, फाइनेन्सियल रेकर्डहरू मिल्दोजुल्दो जुन रहेको छ। इक्जाम्पलको लागि कुनै पनि लघुवित्तको यदि आइपिओ निष्कासन हुँदैछ भने उसले जुन प्रोस्पेक्टस जारी गरेको हुन्छ त्यसमा चाहिँ विभिन्न खालका रेकर्डहरू दिएका हुन्छन् र त्यस्तै त्यस्तै कुनै एउटा अर्को आइपिओ आइसकेको पुरानो जुन कि कम्पनी लिस्टेड भएर पनि नेप्सेमा कारोबार भइरहेको छ त्यसको रेकर्ड हेर्नुभयो भने फाइनेन्सियल रेकर्ड यदि दुइटै म्याच गर्छ भने वा त्यस्ता खालको कम्पनीहरूको चाहिँ कम्पेयर गर्दाखेरि त्यस्तै त्यस्तै खालको कुनै कम्पनी भेटिन्छ भने कतिको रेटमा चाहिँ बाई सेल भइरहेको छ, कतिको रेटमा चाहिँ चलिरहेको छ र त्यो थाहा पाइसकेपछि हामीले चाहिँ हाराहारी चाहिँ अनुमान मिलाउन सक्छौँ कि यो कम्पनीको रेट यतिसम्म जान सक्छ वा आइपिओ लिस्टिङ भएपछि यो कम्पनीको सेयर यतिसम्म गएको थियो, यतिसम्म यो कम्पनी पुग्न सक्छ, यो चाहिँ एउटा अनुमान लगाउन सक्छौँ। तर मार्केटको ट्रेन्डले पनि मार्केटले पनि असर पार्न सक्छ। यदि मार्केट अप ट्रेन्डमा छ भने प्राइस लिटल बिट हायर पनि जान सक्छ, यदि मार्केट डाउन ट्रेन्डमा छ भने त्यति नपुग्न पनि सक्छ। यसले पनि मार्केटमा असर पार्न सक्छ आइपिओलाई। यसलाई आइपिओ बेच्दाखेरि चाहिँ तपाईँहरू चाहिँ ख्याल गर्नुहोला, यो चाहिँ हाम्रो मार्केटको ट्रेन्ड पनि हेर्नुपर्ने आवश्यकता हुन सक्छ। त्यसै गरी हामी चाहिँ आइपिओलाई लङ टर्म फन्डामेन्टली हेरेर होल्ड गर्न चाहनुहुन्छ भने त्यो पनि एउटा बेनिफिट नै हुन्छ, किनभने तपाईँहरू अहिले हेर्नुहुन्छ भने लघुवित्तको जति पनि तपाईँको आइपिओ निस्केका छन् सबैको चाहिँ थोरै थोरै मात्र किता निस्किन्छ, जसले चाहिँ बोनस चाहिँ पछि राम्रो दिन सक्छ। त्यो कारणले यदि तपाईँहरू चाहिँ लङ टर्म लगि होल्ड गर्नुहुन्छ भने फाइदा अवश्य नै हुनेछ, किनभने बोनस सेयर पक्कै पनि धेरै दिनेछ। त्यसरी पनि तपाईँहरू चाहिँ इन्भेस्टिङको हिसाबले पनि जान सक्नुहुन्छ, यसले चाहिँ तपाईँहरूको पछि चाहिँ धेरै फाइदा हुन सक्छ। त्यसै गरी टेक्निकल एनालाइसिस गरेर चाहिँ कसरी थाहा पाउने सेलिङ प्रेसर कहिले आउन सक्छ, कसरी चाहिँ टेक्निकल एनालाइसिसको थ्रु चाहिँ हाई प्राइसमा आइपिओ बेच्न सकिन्छ, धेरै नाफा कमाउन सकिन्छ, यदि यी सबै कुराहरू बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। अब चाहिँ हामी टेक्निकल एनालाइसिसको कुरा गर्नेछौँ। फन्डामेन्टल एनालाइसिसमा चाहिँ सर्ट एन्ड स्विट मैले तपाईँहरूलाई भनिसकेँ, यसरी तपाईँहरू चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी टेक्निकल एनालाइसिस हेर्दाखेरि कसरी चाहिँ थाहा पाउने भन्दा चाहिँ सिक्नको लागि हामी चाहिँ चार्टमा जानेछौँ। सबभन्दा पहिला हामीले इक्जाम्पलको लागि नेस्डोलाई चाहिँ लिएको छौँ। नेस्डोको आइपिओ चाहिँ केही दिन पहिला नै लिस्टिङ भएको थियो, अराउन्ड 1-2 महिना भइसक्यो। तर आइपिओ लिस्टिङ भइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ लगातार चाहिँ यसले सर्किट दिँदै गएको थियो। तर मार्केटमा के पनि हल्ला थियो भने नेस्डो चाहिँ महिला जस्तै हो, महिला लघुवित्तको जतिमा प्राइस गएको थियो त्यतिमा जान सक्छ भनेर पनि हल्ला थियो, तर पुगेन। किनभने मार्केटको ट्रेन्ड कमजोर थियो, यतिखेर मार्केटको ट्रेन्ड थिएन, त्यो कारणले पनि नगएको हुनसक्छ। यसको फाइनेन्सियल रिपोर्टहरू चाहिँ राम्रै थियो, सबै चाहिँ ठिकै थियो, तर पनि यो चाहिँ प्राइस धेरै जान सकेन किनभने मार्केटको ट्रेन्ड कमजोर थियो। हुनसक्छ त्यो कारणले पनि हुनसक्छ वा छुट्टै एउटा कारण पनि हुनसक्छ, एक्ज्याक्टली त भन्न सकिन्न। तर यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ जब मार्केटमा चाहिँ यो लिस्टिङ भयो, लिस्टिङ भएपछि बिस्तारै बिस्तारै चाहिँ भोल्युम यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको भोल्युम देखाइरहेको छ। म यहाँ चाहिँ सर्कल गर्छु।
यहाँ भोल्युम 112, त्यसपछि 96, 148, यसरी बिस्तारै बिस्तारै कारोबार हुँदै हुँदै चाहिँ सर्किट हान्दै गयो। तर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ भोल्युमको ग्राफ चाहिँ बढ्दै गयो। यहाँ चाहिँ तपाईँको 1400 जनाले बेचेका थिए भने एकैचोटि तपाईँको 3800 जनाले बेचेका छन् भनेपछि भोल्युम आयो भनेपछि यहाँ चाहिँ हामी सतर्क हुनुपर्ने अवस्था आइसकेको थियो। त्यसको भोलिपल्ट यहाँ चाहिँ हामीले के गर्नुपर्छ भने जुन दिन चाहिँ भोल्युमहरू आउन थाल्छ, मार्केटमा चाहिँ एउटा लेभलमा पुगिसकेको हुन्छ, बिस्तारै बिस्तारै भोल्युमको ग्राफ बढ्दैछ भने त्यतिखेर चाहिँ हामी 11 बजीतिर तपाईँको प्रि ओपन सेसनमा पनि त्यतिखेर पनि बस्दा हुन्छ वा 11 बजीतिर बसेर चाहिँ एकछिनको लागि 5 मिनट 10 मिनटको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ बाइङ आएको छ वा कि सेलिङ आइरहेको छ। त्यसरी हेरेर पनि तपाईँहरू चाहिँ यदि मार्केटमा सेलिङ आइसकेको छ भने तपाईँहरू चाहिँ सेल गरेर निस्किन सक्नुहुन्छ सप्लाई आएमा, वा यदि बाइङ नै छ भने तपाईँहरू चाहिँ डिमान्ड नै छ भने आइपिओको छोडिदिँदा पनि हुन्छ। त्यो दिन सर्किट हान्ने पनि पहिले 10-15 मिनटमा सर्किट लगाइसक्छ। र यहाँ चाहिँ हेर्नुहोस् एकैचोटि 3000को 3800 जनाले कारोबार गरे, त्यसको भोलिपल्ट चाहिँ सप्लाई चाहिँ 50 जनाले चाहिँ बेचेका छन्। त्यो कारणले चाहिँ मार्केटमा रेड क्यान्डल फर्मेसन भएको छ र यो चाहिँ प्राइस बिस्तारै बिस्तारै घट्दै गएको छ। कुनै पनि आइपिओको यही नै छ। त्यसै गरी हामी ग्रिन भेन्चर हेर्छौँ। ग्रिन भेन्चरमा चाहिँ ग्रिन भेन्चर लिमिटेड, यसमा पनि त्यस्तै त्यस्तै सिनारी हेर्न सक्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै चाहिँ भोल्युमको ग्राफ बढ्दै गयो, भोल्युम चाहिँ बिस्तारै बिस्तारै मान्छेहरूले बेच्दै गयो र एकैचोटि 23,000 मान्छेहरूले बेचेका छन्। त्यसको भोलिपल्ट चाहिँ सेलिङ आएर चाहिँ प्राइस डम्प भएको छ। यसको मतलब यही दिन चाहिँ धेरै जुन दिन चाहिँ भोल्युम आयो त्यसको भोलिपल्ट हामीले के गर्नुपर्छ भने बिहानै चाहिँ रेडी हुनुपर्छ, अब चाहिँ सतर्क हुनुपर्छ। आज चाहिँ त्यसको भोलिपल्ट चाहिँ सेलिङ आउन सक्छ, सर्किट दियो भने ठिकै छ वा हामीले चाहिँ बेचेर पनि निस्किन सक्छौँ। हाई प्राइसमा बेच्नु छ भने यसरी पनि हामी हेर्न सक्छौँ। भोल्युम आएको भोलिपल्ट चाहिँ हामीले सतर्क भएर हेरेर बस्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी हाई प्राइसमा आइपिओ बेच्न सक्छौँ। र त्यसै गरी कुनै पनि आइपिओलाई हामीले चाहिँ लङ टर्मको लागि राख्न चाहन्छौँ र कुनै छरिएर हाम्रो चाहिँ यदि फ्यामिलीको एकाउन्टमा छ भने एकै एकाउन्टमा चाहिँ गर्नु छ भने तपाईँहरू चाहिँ हाई प्राइसमा बेचेर त्यसपछि हाम्रो चाहिँ 1-1.5 महिना भए पनि तपाईँ 1-2 हप्ता भए पनि कुरेर जब प्राइस चाहिँ लो भइसक्छ र कन्सोलिडेट साइडवेज जान थाल्छ त्यतिखेर पनि हामी किनेर चाहिँ अब यहाँ माथि बेचेर या तल किनेर पनि हामी राख्न सक्छौँ यदि फन्डामेन्टली स्ट्रङ कम्पनी छ भने। यसरी पनि हामी होल्ड गरेर बस्न सक्छौँ। यसरी जुन यहाँ बेचिसकेपछि हाम्रो चाहिँ पैसा हातमा आउँछ र एउटै एकाउन्टमा चाहिँ हामी 100 किता, 50 किता, 200 किता यसरी गरेर पनि किनेर राख्न सक्छौँ। यसरी नै एउटा बेनिफिट नै हुन्छ। यदि तपाईँहरू चाहिँ आइपिओ होल्ड नै गर्नु छ भने माथि बेच्ने, तल किनेर अनि स्टक गरेर होल्ड गरेर राख्ने, यसरी पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ फाइदा नै हुन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। सिम्पल भाषामा भन्दा टेक्निकली हेर्दाखेरि चाहिँ हामी भोल्युम तपाईँको यहाँ भोल्युम यदि बढ्दै गएको छ, कारोबार बढ्दै गएको छ आइपिओ लिस्टिङ भइसकेपछि भनेपछि सतर्क हुनुपर्ने अवस्था आइसकेको हुन्छ। त्यसैखेर चाहिँ हामी हाई प्राइसमा बेच्नु छ भने हामी चाहिँ भोल्युम आएको भोलिपल्ट हामीले चाहिँ हेरेर बस्नुपर्ने हुन्छ। त्यति हो। हस्त मित्रहरू, आजलाई हामी यति नै राख्नेछौँ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।